मैले भने मोदीजी अब आप दूसरा बार चुनाव जीत गए हैं, अब नाकाबंदी मत करिएगा भनेको, मित्रों वो नाकाबंदी भी हमने नहीं किया था। मोदीले भने मित्रों हमारे हिंदुस्तान में केला से गाड़ी ही नहीं आदमी भी दौड़ता, आप भी काली मिट्टी में केरा खरीद करो। प्रेमले भन्नु पर्यो, कोही उफ्रिरहेछ हल्ला गरिरहेछ भने ए बस भन्ने होइन, पुरा इङ्ग्लिसमा प्रेमले भन्ने, बेटा वुड you mind to थचारिङ your बैठक प्लिज। यो जब बच्चा हिँड्न सक्दैन, भर्खर भर्खर बामे सर्दै हुन्छ, बामे सर्ने भने थाहा छ? थाहा छ? अस्ति एकजना कम्युनिस्ट कस्तो रिसाए, हामीलाई बामे भन्ने भन्यो भने। सबैभन्दा पहिले इन्स्टा, टिकटक, पब्जी यस्ता महान काम छोडेर किसान मेला हेर्न आउनुभएका किसानका छोराछोरीहरू सबैलाई जय नेपाल। आज अघि म आयोजकसँग भन्दै थिएँ, सर तपाईँ क्लासरुममा जानुभएको छ, विद्यार्थी एउटै पनि छैनन्, त्यस्तो बेलामा तपाईँलाई पढाउन मन लाग्छ? मलाई त्यस्तै भइरहेको छ आज भनेको थिएँ। सरले धन्न दुई चारजना विद्यार्थी साथीहरूलाई यहाँ ल्याइदिनु भयो, म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सही होइन भाइ, यो असही हो, एक स्टेप मास्तिरको। अहिले जात्रै जात्रा सिनेमा का कलाकारहरू जानु गइसक्नु भएको छ। म भिनाजु हजुरलाई बधाई छ है, जात्रै जात्रा टिमलाई गाई जात्राको कलाकारको शुभकामना। एकदम राम्रो होस्, सुपर डुपर होस्। अब हाम्रो 100 गाडा 10 त्यस्तै भइगयो, घाटामा गइगयो। तर हजुर भिनाजु आउनु न,
घाटामा गए पनि हेर्ने मान्छेले नराम्रो भन्नुभएको छैन, उत्कृष्ट भन्नुभएको छ।
नै पढाए मान्छेले हेर्ने त हो नि, विद्यार्थीले हेर्ने त हो नि।
त्यही त हो नि।
ओके,
र जात्रै जात्रा त अहिले इतिहासै रच्न लागेको छ।
हो।
अब
एउटा कुरो दाइ, धेरै मान्छे भन्छन् नेपाली सिनेमा चलेन, हुन त अहिले चलिरहेछन्, तर हामीले यो बिचमा थुप्रै सिनेमा बने, सिनेमा चलेन। मेरो यो गजुरेल बुझाइ नरिसाउनु है, फेरि प्याट्टै बोल्दाखेरि कसको सिनेमा चल्न लाग्छ, न दर्शक नआउला खतरा हुन्छ। सिनेमा नचल्ने थुप्रै कारण होलान्, चलि त रहेछन्, तर हाम्रो अपेक्षा नेपाली सिनेमाहरू जापानको बुलेट रेलको स्पिडमा चलुन् भन्ने थियो, तर सिनेमा चलिरहेछ, उही जनकपुर जयनगर छ लखर लखर चलिरहेछ। त्यसका थुप्रै कारण होलान्। एउटा कारण दाइ मलाई के लाग्छ थाहा छ, हामी सिनेमा चलाउन के भन्छ त्यो सुरुमा ट्याक्का रोल भन्ने हुन्छ नि, फर्स्ट क्ल्याप, क्ल्याप बोर्ड हान्छ नि, त्यहाँदेखि प्रिमियरसम्म हामी भगवान्लाई कहिले नरिवल फुटाउँछौँ, कहिले लड्डु चढाउँछौँ, कहिले धुप बाल्छौँ। के भगवान् श्री गणेश मोटो भुँडी लिएर सिनेमाको लाइनमा बसेको हुन्छ? हुँदैन नि त। के भगवान् शिवजी हलमा डमरू बजाउने सिनेमा हलमा बसेको हुन्छन्? हुन्न नि त। त्यसैले यो भगवान्का लागि त्यो सिङ्गो संसार नै एउटा सिनेमा हो। त्यसले गर्दा सिनेमा भगवान्को लागि होइन, दर्शकको लागि बनायो भने कन्फर्म चल्छ, जस्तो जात्रै जात्रा चलेको छ। यति भनेर तपाईँको प्रचार गर्दैछु, अलिकति मलाई केही दिनु नि त।
म भनिदिन्छु अहिले, एकाउन्टेन्ट कहाँ हुनुहुन्छ खै? निर्माता सिंहजी हुनुहुन्छ,
सिँगे
तर उहाँको हातमा पैसा छैन,
होइन, सिँगे पैसा किन चाहियो? सिँगे चाहिँ सिँगै आउनु भएको छ कि चाहियो त?
सिंह आउनु भएको छ। हुन्छ मनोज एकछिन म यहाँ फोटो है सर।
हुन्छ दाइ, हुन्छ, चिन्ता नलिनु दाइ, रिसाउनु भएको त होइन अनुहारै। सर धन्यवाद है तपाईँलाई, यो ग्राहक नभए ठाउँमा पनि माल बेच्ने अवसर दिनुभयो। त्यसैले सबभन्दा पहिला गुरु वन्दना तपाईँलाई चढाउँछु। मैले भनेको थिएँ दर्शक कति हुन्छन् भनेको, मनोज 1500देखि 18 कन्फर्म। म रिसाएको छुइनँ सर, एकाउन्टको विद्यार्थी होइन त्यो थाहा छ मलाई, तर पनि म तपाईँहरूलाई सम्मान गर्छु। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर, गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुवे नमः भनेको थाहा छ? छैन। अहिलेको बच्चालाई नैतिक शिक्षा पढाउनै छोड्यो। मैले यही शब्द मेरो बाबुलाई भने अस्तिका दिन, मेरो छिमेकी एउटा बाबुलाई, बाबु गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुवे नमः भनेको के हो भन्दा भनेको, अङ्कल त्यस्तो जाबो गुरु ब्रह्मा गुरु विष्णु गुरु ब्रह्मा गुरु विष्णु रे, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुव्याय नमः। आजकलका बच्चामा नैतिक शिक्षाको अभाव भइरहेछ, त्यो हामीले सिकाउनु पर्यो। फेरि सोधेँ, बाबु गुरु माता पिता गुरु बन्धु सखा नेपालीमा भन्छ भनेको, ए अङ्कल त्यस्तो छ, अब गुरु माता पिता गुरु बन्धु सखा भनेको यदि गुरुले मातेर पिट्न थाल्यो भने बन्धुको सखा पार्नुपर्छ। त्यस्तो होइन। आज बच्चा बच्चीमा हामीले भाषा सिकायौँ, भेष सिकायौँ, विदेशमा सबभन्दा चाँडो भिसा कसरी लाग्छ त्यो पनि सिकायौँ, तर घरमा आउने पाहुनालाई कसरी स्वागत गर्नुपर्छ त्यो हाम्रा बच्चाहरूले बिर्सिसके। पहिला पहिलाको शिक्षामा त्यो सर सिकाइन्थ्यो अतिथि देव भव, तर आजकल अतिथि देव भव होइन, अतिथि धेर भव भन्ने छ। पहिला पहिला भन्थ्यौँ हामी, नै पढे मान्छेले बुझिहाल्यो, हेर्नुहोस् दुईजनाले बुझ्यो, बाँकीले पछि बुझ्छन्। म रिसाएको छैन नानी, गैँडालाई पनि यस्ता गम्भीर कुरा बुझ्न 3 वर्ष लाग्छ, हामी त मान्छे हो 5-7 वर्ष पछाडि बुझिहाल्छौँ। एउटा नैतिक शिक्षा थियो जीवनमा के भनिन्थ्यो, साँझका पाहुना देउता समान। अहिले त साँझका पाहुना देउता समान होइन, साँझका पाहुना सौता समान मानिन्छ। हाम्रो शिक्षाले यी बच्चाहरूलाई, हाम्रा नानीहरूलाई, हामीलाई नैतिक बनाओस्। यदि तपाईँलाई मेरो कुरालाई चित्त बुझेको भने ताली पड्काउन सक्नुहुन्छ। मनोज गजुरेल आएपछि दुई चारवटा क्यारिकेचर गएन भने के मजा आउँछ? Am I right? Actually, I'm left. Okay. Donald Trump संसारको राष्ट्रपति ठान्छन्, तर उनलाई यति पनि थाहा छैन कि यो ग्लोब हुन्छ नि, ग्लोबमा नेपाल भन्ने देश छ भन्ने पनि थाहा रहेनछ। अहिले साँच्ची भने इन्टरनेसनल मिडिया फलो गर न, फेसबुकमा झुन्डेर हुन्छ। डोनाल्ड ट्रम्पले नेपाल भनेको अस्ति नेपाल भने औ नेपाल, नेपाल मेरो देश नेपाल हो, नेपाल भनेको नेपाल। मसँग इङ्ग्लिस भाषा हुन्थ्यो भने म अहिले अमेरिकाको न्युयोर्कमा, लन्डनमा अङ्ग्रेजीमा कमेडी गरिरहेको हुन्थेँ है। तपाईँले अङ्ग्रेजी राम्रो सिक्नु होला। मैले यस्तो फँसेको छु, पहिलोपटक स्टेजमा गएको अमेरिकामा, सबै विदेशी दर्शकहरू, म टुई टुई गइरहेको छु, यो बाटोबाट स्टेज जानुपर्ने, म यताबाट गएछु। मलाई खैरे गार्डले, hey mister, not that way, come here, hey mister, wait, हिँडिरहेको छु। उसले मलाई भन्छ वेट कि वेट, आफूले इङ्ग्लिस नआउने, हे मिस्टर वेट भन्नु, आफूलाई इङ्ग्लिस नआउने। मैले भन्दै sir my weight is 80 kilo. स्टेजमा पर्फर्म गर्नै पाएन नि त भाउ। भाषा सबै सिक्नु होला है जहाँ जाँदा पनि। तपाईँ भोलि कहाँ जानुहुन्छ? जापान पुग्नु होला, फेरि यहाँ मान्छेहरू कतार पुग्नु होला, अरबी पनि सिक्नु होला। अल्हम्दुलिल्लाह रहमतुल्लाह रहमान रहिम अल खबीज वला खथरिया ला खुबतिया त्यसलाई इशान दर्शक लीला खोज माशाअल्लाह त्यसलाई खबीज वला हाला खला त्यसलाई कान्तिपुर स्पोन्सर खोइ फोटो क्यामेरा खोज हाला त्यसलाई भोलि पत्रिका मेरो फोटो खाले खोज तरुनी त फोटो झ्याप्पले खोले कमेडियन इखला हो भएछ माशाअल्लाह त्यसलाई पत्रिका लोभ माशाअल्लाह खबीज होला हाला। सबै भाषा सिक्नु होला है तपाईँले, किन होइन? ठिक त्यसलाई खबीजलाई फुच्ची पढेँ कि पढेँ लखुजलाई अहिले जगल्टा लखुजले हाल माशाअल्लाह खबीज होला। भाषा सबै सिक्नु होला। मोदीजीलाई मैले अनलाइनमा, Modiji congratulation, you win the next second election, लेकिन अब यो हिन्दी पनि बोल्नु हुँदैन, फेरि गएको हिन्दी पनि त्यति आउँदैन मलाई है। अब दूसरी बार नाकाबन्दी मत करिएगा मोदीजी भनेको मित्र हमने वो नाका बिल्ला गरे होइन के भनेको, किन रिसा कि रिसा हो? ए अनुहारै त्यस्तो हो? ए के मैले भने मोदीजी अब आप दूसरा बार चुनाव जीत गए हैं, अब नाकाबंदी मत करिएगा भनेको मित्रों वो नाकाबंदी भी हमने नहीं किया था। मलाई पनि झनक्क रिसो, मोदीजी हमने दाउरा में के भन्छ हिन्दी दाउरालाई, दाउरे में भात पकाएर खाया था होइन, नाकाबन्दीको कारण। अनि पेट्रोल नभएर हामीले पैदल हिँडा था, यति पैदल हिँडा था, यति पैदल हिँडा था, हिँड्दा हिँड्दा पैताला खेर टुपी मात्रै बाँकी रहा था। वो नाकाबंदी था मोदीजी भनेको मित्रों वो नाकाबंदी नहीं था, हम ऐसा नाकाबंदी फिर नहीं करेंगे। था मधेश में बांटने के लिए क्यास नहीं रोका था। मलाई पनि झनक्क रिस उठ्यो, अरे मोदीजी हमें तो पेट्रोल चाहिए था, पेट्रोल चाहिँ रोका था, कुहिएका केरा यताउता गोलबेडा भेज रहा था। क्या मोदी जी आपके हिंदुस्तान में केरा से गाड़ी चलता है क्या? मैले भने मोदी जी क्या आपके हिंदुस्तान में केला से गाड़ी चलता है क्या? मोदीले भने मित्रों हमारे हिंदुस्तानमा केला से गाड़ी ही नहीं आदमी भी दौड़ता। आप भी काली मिट्टी में केरा खरीद करो, केरा का बोकरा रत्न पार्क में फेंक दो, आदमी सीधा महाराजगंज पहुंचता। मैले भने मोदी जी आपका कोई का केरा आपके साथ ही रखिए, आपका केरा आपके साथ ही रखिए, हमें स्वतंत्र और सार्वभौम रहना छोड़ दीजिए। ऐसा होगा तो होगा, भनेको नहीं होगा त मकै कहाँ होगा भनेको। यो ताली पड्काउने डायलग हो। नहीं, एउटा चिज है भाइ बहिनीहरू, तपाईँ भोलि कहाँ पुग्नुहुन्छ मलाई थाहा छैन। या त हुन त भोलि तपाईँ अर्को देशमा जानुहोला, जापान, अमेरिका, अस्ट्रेलिया, तपाईँ जहाँ जानुहोस्, संसारको जुनसुकै कुनामा जानुहोस्, तर तपाईँको हृदयमा आफ्नो मदरल्यान्ड, मदर टोन र मदरहुड, मातृत्व, मातृभूमि र मातृभाषा कहिल्यै पनि नबिलाओस्, सधैँ जागिरहोस्। किन थाहा छ? मदरल्यान्ड, मदर टोन र मदरहुड, मातृत्व, मातृभूमि र मातृभाषा जब बिर्सन्छौँ हामी, मातृत्व, मातृभूमि र मातृभाषा जब बिर्सन्छौँ हामी, सम्झौँ हाम्रो सारा लगानी भयो बालुवामा पानी। अब तिमी त हुर्किँदैछौ, हामी त अङ्कल टाइपको भइसक्यौँ। यहाँ तपाईँका आमा बुवा पनि हुनुहोला, तपाईँका टिचर पनि हुनुहोला। म टिचर साथीहरूलाई पनि एउटा अनुरोध गर्न चाहन्छु। आजकल सहरमा त छैन, म हिजो एउटा दुर्गम गाउँबाट आइरहेको छु, त्यो गाउँको नाम लिन चाहन्न, त्यो जिल्लाको नाम लिन चाहन्न, किन यदि त्यो कतिपय गोप्य कुरा पनि राख्नुपर्छ। मैले यदि त्यो जिल्लाको नाम लिएँ भने तपाईँले थाहा पाइहाल्नुहुन्छ, मनोजजीले ताप्लेजुङ जिल्लाको नाम लिँदै हुनुहुन्छ, थाहा पाउनुहुन्छ। त्यसले गर्दा नाम भन्न चाहन्न म, मिल्दैन, एकदम गोपनीयता कायम गर्नुपर्छ। म त्यहाँ पुगेर आएको छु। एउटा स्कुलमा जान्छु, बच्चालाई पढाउने तरिकै फरक छ, पुरानो छ। बच्चा हिँडिरहेछ, बच्चालाई पुरानै छ, ए बस पड्काइदिउँ तँलाई, टिचरले यसरी हप्काइरहेछ। बच्चा हाँसिरहेछ, हाँस्छस् क्लासमा, बच्चा रोइरहेछ, ठुला मान्छे अगाडि रुन्छ, झिर्काइदिउँ। बा आमा पनि त्यत्तिकै, सर बुवा आमा। अब यो पुरानो शैलीले हाम्रा बच्चालाई अगाडि बढाउँदैन। प्रेमले भन्नु पर्यो, कोही उफ्रिरहेछ, हल्ला गरिरहेछ भने ए बस भन्ने होइन, पुरा इङ्ग्लिसमा प्रेमले भन्ने, बेटा वुड you mind to थचारिङ your बैठक प्लिज, यो टाइपले जानु पर्यो। फेरि अब कोही हल्ला गरिरहेछ, ए किन हल्ला गरा, त्यो होइन, प्रेमले सानो सुनिता, यो त पुरानो नाम है, यो त सुनिता त 50s को हो, यो ज्याक्सन यो त 2020 को पऱ्यो, निकिता होइन, एन्जिला होइन, would you mind to shut up your थुतुनो please, यो टाइपले बच्चालाई ट्रिट गर्नु पर्यो। अहिले पनि के छ गाउँमा, चित्त बुझेको छ भने ताली पड्काइ हुन्छ, म त ताली माग्दैन। फेरि भन्नु होला बिचबिचमा मिलाइ मिलाइ ताली माग्दो रहेछ दाइ, त्यस्तो होइन बेटा, मलाई एकजनाले ताली बजाइदिए हुन्छ, बुझ्ने को हुन्छ एकजना, केवल एकजना। किन थाहा छ? एकजनाले ताली बजाइ पुग्छ, किनभने मलाई थाहा छ ताली भनेको सरुवा रोग हो। एउटाले बजाएपछि बाँकीले कुरो नबुझ्ने आफै बजाइ, यसरी सबैलाई रोग लाग्यो। आज पनि हाम्रो गाउँघरमा छ, बच्चा जब बोल्न सक्दैन भाउजू, हामी अझै पनि हप्काउँछौँ। जब बोल्न सक्दैन सानो हुन्छ, बोल्न उत्प्रेरणा दिन्छौँ,
बोला बोला मेरो छोरो बोला, पापा भन्न मामु भन्न।
तर जब बच्चा बोल्न थाल्छ फेरि हामी उसको बोली बन्द गर्छौँ। ठुला मान्छे अगाडि बोल्छ त्यसलाई जिब्रो तोकिदिउँ। अहिले पनि यो छ शिक्षाको पद्धति घरमा। स्कुलले बिगारो भनेर हामी घरबाट बच्चालाई तर्साइरहेछौँ। जब बच्चा हिँड्न सक्दैन, भर्खर भर्खर बामे सर्दै हुन्छ, बामे सर्ने भने थाहा छ? थाहा छ? अस्ति एकजना कम्युनिस्ट कस्तो रिसा, ए हामीलाई बामे भन्ने भन्यो भने त्यो बामे होइन, अर्को यस्तो हिँड्ने बामे। एउटा बामे रिसाएर झन्डै मार मलाई। जब बच्चा बामे सर्दै हुन्छ उसलाई हिँड्नका लागि प्रेरित गर्छिन् मम्मीले,
मेरो छोरो हिँड्यो हिँड्यो थिगिली बाबा थिगिली हिँड्यो हिँड्यो तता तता।
तर जब बच्चा हिँड्न थाल्छ फेरि हामी के भन्छौँ, कति हिँडेको घरमा थाहा छ अरे पढेर बस। जब बच्चा हाँस्दैन हामी बच्चालाई हाँस्ने सिकाउँछौँ, बोल्न सिकाउँछौँ,
बेटा लला बेटु मामु भन पापा भन पापा।
तर जब बच्चा बोल्न थाल्छ हामी फेरि उहीलाई हामीले 1990s को कल्चरमा ठुला मान्छे अगाडि तँलाई बोल्न लाज लाग्दैन? प्लिज हप्काएर, दप्काएर, तर्साएर, पिटेर यी बच्चाहरूको भविष्य सुन्दर बन्छ जस्तो मलाई लाग्दैन। यस्तो हप्काउने शैलीले त के हुन्छ थाहा छ? यिनीहरूले न धरती टेक्न सक्छन् न जुन छुन सक्छन्, न धरती टेक्छन् न जुन छुन्छन्। पढाइमा त पास होलान् तर जीवनमा फेल हुन्छन्। पढाइ र जीवन दुईटैमा तपाईहरू पास हुनुहोस्, तपाईहरूको उच्च शिक्षा अझै अगाडि बढोस्। म धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै मलाई सरोजीले भन्नुभएको छ, मनोज दाई त्यो तपाईँको रामायणवाला एउटा शिक्षा चाहिँ दिएर जान्नुहोला। उहाँलाई थाहा छ, सुन्ने मान्छेले ताली पड्काउनुपर्छ। म त ताली मागेर खाने कलाकार होइन, तपाईँलाई थाहा छ। कोही पनि सुन्न चाहँदैन, सुन्नेले त ताली पड्काउनु पर्यो नि त भनेर हप्काउनु पनि हुँदैन कलाकार स्टेज। म नेपाली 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 भन्दैछु नि, त्यो भने होइन, म त नेपाली मात्रै सिक्नुहोस् भने सबै सिक्नुपर्छ। संसारका हरेक देशमा जानुहोस्, अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, जापान जानुहोस्, अझै त्योभन्दा कम खर्च हुनेले चाहिँ चाइना जानुहोस्, कोरिया जानुहोस्, अझै नहुनेले इन्डिया जानुहोस्, तर आफ्नो कल्चर आफ्नो भाषा कहीँ पनि नछोड्नु होला। किनभने मैले थुप्रै ठाउँमा दुर्दशा देखेको छु, जब हाम्रा बच्चा अङ्ग्रेजी मात्रै बोल्छन् नि। म एउटा अमेरिकामा छु, नेपालीको घरमा सानो बच्चा छ, बाबुआमा इङ्ग्लिस नबोल्ने, उनीहरू त डिबीबाट गएका हुन् नि त, उनीहरूले त्यति आउँदैन। अनि आफ्नो बच्चाले नेपाली जानेन भने खुसी हुने, मनोजजी मेरो बच्चा इङ्ग्लिस मात्रै बोल्छ, नेपाली त आउँदैन, दङ्ग पर्ने। बिजोग के हुन्छ सुन्नुहोस्, बच्चा सानो छ, उनीहरू काममा जान्छन्, बा आमा म दिनभरि त्यो बच्चासँग हुन्छु, मलाई अङ्ग्रेजी नआउने, थाहा छ नि मेरो इङ्ग्लिस त, नाइस टु मिट you भने दुई टुक्रा स्वादिलो मासु तिमीलाई टाइपको मेरो English, nice to meet you के त्यो टाइपको इङ्ग्लिस मेरो। उसलाई नेपाली नआउने, यसलाई नेपाली सिकाउनु पर्यो भनेर मैले, बेटा तिमीले नेपाली मुभी वाच गरेको छौ भने yes uncle, yesterday I watch Nepali movie भन्छ। त्यति त बुझेँ मैले। कुन मुभी बेटा भनेको, uncle that movie name was Remind भन्छ। Remind, is this Nepali word? No. बेटा who were the actors, कलाकार को थिए भनेको, uncle hero was Ram. Ram? Oh, you mean Rajesh Hamal? No uncle, Ram. Uncle heroine was sweetheart. Oh, you mean Sita? No uncle, sweetheart. Uncle joker was Laxman दिराज। 18 मिनटसम्मको सोचेको कुन मोराले हेरेछ भनेको अङ्ग्रेजी बोल्दा बोल्दै भाषा रामायण हेरेर रामायण बनाएको छ। मैले सोध्न भन्न खोजेको तपाईँहरूको जीवन जहाँ गए पनि पेसा राम्रो गर्नुहोला, यति ठुलो बन्नुहोस्, यति ठुलो बन्नुहोस्, डाक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस्। म तपाईँको अनुहारमा केवल विदेशको भिजा बोक्ने, पिआर बोक्ने युवा मात्रै देखिरहेको छैन, तपाईँको अनुहारमा भोलिको समृद्ध नेपालको घर घरमा पाइप जोड्ने इन्जिनियर पनि देखिरहेको छु। तपाईँको मुहारमा मेची काली दौडने बुलेट ट्रेन कुदाउने ड्राइभर देखिरहेको छु, डाक्टर देखिरहेको, इन्जिनियर देखिरहेको छु, डाक्टर राष्ट्रपति देखिरहेको छु र आफ्नो अनुभवको भट्टीबाट जोक निकालेर जनताको हृदय हँसाउने कलाकार मनोज गजुरेल पनि देखिरहेको छु तपाईँको अनुहारमा। हाँसिरहनु होला। म तपाईँलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र यति भन्दै तपाईँको आगामी पढाइ शिक्षा राम्रो बनोस्। तर म सधैँ मान्छेले अरूले सिकाउँछन् फर्स्ट बन्नुपर्छ, एक नम्बर बन्नुपर्छ, त्यसलाई जित्नुपर्छ, त्योभन्दा अगाडि बढ्नुपर्छ। यो गजुरियल सिद्धान्तमा पर्दैन। म सधैँ भन्ने गर्छु, गाडीको स्पिड र जीवनको स्पिड एउटै हुनुपर्छ। त्यो भनेको सेकेन्ड गियर, 2 नम्बर, 1 नम्बरमा चल्दैन, थर्ड गियरमा उत्तिन्छ। किन म पनि एसएलसी सेकेन्ड डिभिजन पास गरेँ। म मान्छेले आफू जस्तो छ त्यस्तै बनाउनु नि त हो नि। That mean त्यसको मिनिङ छ, फेरि सिधै त्यही नबुझ्नु, डिस्टिङसन ल्याउनुपर्छ, एसई भनेर माथि पुग्नुपर्छ, थाहा छ। तर तपाईँको लाइफस्टाइल सोच, मैले भने नि 1 नम्बर बन्ने करोडौँ मान्छे मध्ये जम्मा एउटा त हुने हो, राइट? तर तपाईँलाई 1 नम्बर बन्ने प्रतिस्पर्धात्मक दिमागले आधा इन्जिन इन्धन सकिसकेको हुन्छ, माथि पुग्नुभयो, त्यहाँ पुगे फेरि झर्दाको टेन्सन। त्यसैले जीवनलाई, आफ्नो कदमलाई 2 नम्बरको स्पिडमा बढाउनुहोस्, किनभने 1 नम्बर भनेको खहरे खोला जस्तो बर्खामा सुइँ आउँछ जान्छ, 2 नम्बर भनेको नदी हो, निरन्तर बगिरहन्छ र लक्ष्यमा पुग्छ। Thank you, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद मनोज दाई, जसले।
यो मुभीमा म भनौँ न अब फर्स्टचोटि नै हुन त मैले अब अरू अरू मुभी पनि गरेको छु, भए पनि जात्रा जात्रा वास्तव मेरो जिन्दगीको लागि जात्रै जात्रा बनाइदिएको छ। आज हजुरहरूको माझमा हजुरले चिन्नुभयो मेरो मुभी हेरेर, ओहो यो मान्छे चाहिँ राम्रै गर्दो रहेछ भन्ने कुरा जुन यो मुभीले मलाई पाएँ। हजुरहरूलाई अब म के भन्न चाहन्छु भन्नाले जात्रा जात्रा मुभी नछुटाउनु होला, किनकि यो सबले हेर्नुपर्ने मुभी हो।
एउटा पारिवारिक मुभी सबैले, किनकि सबको जिन्दगीमा जात्रै जात्रा त छ नि, होइन?
अब त नभने पनि हेर्नुहुन्छ दाइ।
अनि कस्तो भन्नाले अब कहिले बिजनेसको टेन्सन, पढाइको टेन्सन, होइन, टेन्सन टेन्सन छ। तर 2 घन्टा हलमा गएर तपाईँहरूलाई हँसाउनु भनेको धेरै होइन राम्रो कुरा हो। त्यसैले गर्दा हजुर जानुहोस्, हेर्नुहोस्, इन्जोय लिनुहोस्, हाँस्नुहोस्, रमाइलो गरिदिनुहोस्।
हाँसिदिनुहोस्, रमाइलो गरिदिनुहोस्, टिकट काटिदिनुहोस्। धन्यवाद।
धन्यवाद।
गाउनुहोस्। शास्त्रमा लेख्नलाई छुट्या मात्र हो, जीवन जात्रा हो। सत्य कुरा हो यो। हाम्रो विभिन्न प्रकारको जात्रा हामी गर्छौँ। विद्यार्थीहरूको बेग्लै जात्रा, कलाकारको बेग्लै जात्रा, निर्माताको बेग्लै जात्रा, सबैको आफ्नो आफ्नो जात्रा छ।
हामी खासमा चाहिँ यहाँ आउनुको उद्देश्य भनेको जात्रै जात्रा हाम्रो मुभी लागिरहेछ अहिले थिएटर्सहरूमा। यही प्रमोसनको क्रममा आएको हो हामी खासमा। जेठ 3 गतेबाट लागिरहेछ। एकदमै हाउसफुलको साथ तपाईँले टिकट पनि खासमा पाइराख्नु भएको छैन अहिलेसम्म। यसको लागि हामी एकदम सरी भन्न चाहन्छौँ है। र टिकट मिलाएर जात्रै जात्रा हेर्न जानु होला, एकदम इन्जोय गर्नुहुन्छ, सबैले मन पराउनु भएको छ, तपाईँलाई एकदम मनपर्छ। हामी यही विश्वास दिलाउनको लागि आएको हो यहाँनिर। हस्, thank you.
अब जसले हेरिहाल्नुभयो, नहेर्नु भएकालाई हामी सम्पूर्ण टिम तपाईँहरूलाई फेरि त्यहाँ गएर हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
नहेर्नु भएकोलाई पनि टाइम मिलाएर हेर्न जानुपर्छ, बुझ्नुभयो?
हस्, thank you.